तपाईहरुको पनि मोबाइलमा ब्याक बटन हराएको छ भने त्यसलाई कसरी लिएर आउन सकिन्छ म बताउन गइरहेको छु। ब्याक बटन यहाँ देखिरहनु भएको छैन होला तपाईहरुले। सो त्यसको लागि चाहिँ तपाईहरुले सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईले चाहिँ होम स्क्रिन देख्नु भएको छ, होम स्क्रिनमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ तलतिरपट्टि देख्न सक्नुहुन्छ तपाईले सिस्टम नेभिगेसन भनेको छ, हेर यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यो बटन्समा क्लिक गर्नु होला। बटनमा क्लिक गरिसकेपछि तपाईको चाहिँ बटन फर्केर आएको छ। यहाँ तलतिरपट्टि देख्न सक्नुहुन्छ यो ब्याक बटन हो, टच गरेपछि ब्याक आउन सकिन्छ किनकि यो पहिला यहाँ देखाइरहेको थिएन। सो साथीहरु यसरी तपाईहरुले आफ्नो ब्याक बटनलाई सेटिङ गर्न सक्नुहुन्छ। कहिलेकाहीँ झुक्किएर पनि डिलिट हुन सक्छ अथवा झुक्किएर चेन्ज हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ यो तरिकाबाट तपाईहरुले चाहिँ गएर आफ्नो होम स्क्रिनमा पुगिसकेपछि आफ्नो बटनलाई यदि यसमा टच गरेर गर्न सक्नुहुन्छ। यदि यतातिर टच भएको खण्डमा चाहिँ तपाईको फेरि ब्याक बटन हराउनेछ। हेर्नुहोस् त हराइसकेको छ। सो यता क्लिक गरेपछि आइसकेको छ। यो तरिकाले गर्न सक्नुहुन्छ। Thank you so much.